नेपाल सरकारले भारत सरकारलाई गोर्खा रेजिमेन्ट भर्ती नदिने निर्णय गर्यो। भारतले लिपुलेख फिर्ता नगर्दासम्म गोर्खा भर्ती रोक्न आग्रह।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। गोर्खा भर्ती रोक्नुपर्छ भन्नेहरूले यस लेख्नुहोला, रोक्न हुँदैन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। साँच्चीकै तपाईँ एउटा नेपाली हुनुहुन्छ, नेपालको समृद्धि, नेपालको विकास, नेपालको उत्तरजैनको विषयलाई तपाईँले पनि मनन गर्नुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भने हामी पूर्ण विश्वस्त छौँ। सुरु गरौँ आजको महत्त्वपूर्ण विषयवस्तुतर्फबाट। गोर्खा बटालियनमा अन्य भारतीयहरूलाई पनि भर्ना लिने तयारीप्रति असन्तुष्ट व्यक्त गरेको भूतपूर्व गोर्खा र नेपाली भाषी भारतीयहरूले आफूहरू भारत सरकारको उत्तरको प्रतीक्षामा रहेको बताएका छन्। एक महिना अघि विभिन्न भारतीय सञ्चार माध्यमहरू मार्फत भारत सरकारको उक्त तयारी सार्वजनिक भएको थियो। त्यसपछि भारतमा रहेका नेपाली भाषी भारतीय समृद्धि संस्थाहरू, भूतपूर्व गोर्खाहरू र नेपाली भाषाका बसोबास गर्ने सम्पूर्ण नेपालीहरूलाई उक्त ठाउँमा भर्ती रोक्न भारतले पनि निर्णय गरेको थियो भने नेपाल सरकारले भारतलाई भर्ती नदिने निर्णय गरेको हो। नेपाली नागरिक भूतपूर्व भारतीय गोर्खाहरूले पनि नेपाल स्थित भारतीय दूतावासका अधिकारीहरूसँग त्यसबारे चासो र चिन्ता व्यक्त गरेको बताएका छन्। भारतले लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्र जहिलेसम्म फिर्ता गर्दैन तहिलेसम्म नेपाली गोर्खा रेजिमेन्ट कम्पनीमा भर्ती रोक्न भारतीय सरकारसँग नेपाल सरकार आक्रोशित भएको हो। चीनले पछिल्लो समय नेपालको राजनीतिमा देखाएको दृढतापनाले पनि नेपालमा चीनसँगको सम्बन्ध र लगाव बढिरहेको देखिन्छ। भारतमा रहेका गोर्खा रेजिमेन्ट कम्पनीका फौजहरूलाई तत्काल नेपाल बोलाउने र लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको ग्रेटर नै फिर्ता नगरेसम्म भारतमा गोर्खा रेजिमेन्ट रोक्ने सरकारले निर्णय गरेको हो। भारतमा गोर्खा रेजिमेन्ट फौज रोक्ने हो भने भारतको स्थिति अत्यन्त भावबेहाल हुने भन्दै विज्ञहरूले सुझाव दिन थालेका छन्। उच्च सैन्य स्रोतका लाई उद्धृत गर्दै एक महिना अघि भारतीय सञ्चार माध्यमहरूले भारतको गोर्खा बटालियनमा उत्तराखण्ड राज्यका कुमाउनी र गढवाली युवाहरूलाई पनि भर्ती गर्ने समाचार प्रकाशन प्रसारण गरेका थिए। विभिन्न सञ्चार माध्यमहरूमा आए अनुसार समाचारहरूमा यस्तो भर्ना छानिएको केही गोर्खा राइफल्समा मात्र हुने बताइएको थियो। अनि भारतीय सेनाले आगामी भर्ना चक्रबाट यसलाई कार्यान्वयन गर्ने तयारी गरेको समाचारहरूले जनाइरहेका छन्। सन् 1947मा ब्रिटेन, नेपाल र भारतबीच भएको एउटा त्रिपक्षीय सम्झौता अनुसार भारतमा हालसम्म गोर्खा भर्ती हुँदै आएको छ। गोर्खा बटालियनमा 60% नेपाली नागरिक र 40% नेपाली भाषी भारतीय नागरिकहरू भारतीय गोर्खालाई भर्ती लिने चलन रहेको छ। सुरुमा गोर्खा पल्टनमा सबै नेपाली नागरिकलाई मात्र भर्ना लिने गरिन्थ्यो, तर यसको नेतृत्व तहमा भने भारतीयहरू हुने गर्थे। पछि गोर्खा पल्टनमा 70% नेपाली र 30% नेपाली भाषी भारतीयलाई भर्ती लिने गरिएको छ। त्यसलाई पुनः परिवर्तन गरेर 60% नेपाली नागरिक र 40% नेपाली भाषी भारतीय राख्न थालिएको हो। तर भारत सरकारले यस अनुपातलाई फेर्ने तयारी गरेको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। गत महिना आएका ती समाचारहरूपछि कतिपयले यसलाई पछिल्लो समय बिग्रेको नेपाल भारत सम्बन्धसँग पनि जोडेर हेरेको बताइरहेका छन्। पछिल्लो समय नेपाल र भारत बीच दिन प्रतिदिन सम्बन्धहरू बिग्रिँदै गएको छ। भारतले लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्र हुँदै मानसरोवर जाने एकतर्फी रूपमा बाटो खनेपछि नेपालको कालापानी क्षेत्र र भारतसँगको सम्बन्ध थप चिसोपन आएको हो। भारतीय सेनामा काम गरेर अवकाश पाएका नेपाली भाषी भारतीयहरू र नेपाली नागरिक भारतीय भूतपूर्व गोर्खाहरूले दुवै ती समाचारहरू आउने बित्तिकै असन्तुष्टि समेत व्यक्त गरेका थिए। त्यसरी असन्तुष्टि व्यक्त गर्नेमा नेपाली नागरिक भूतपूर्व भारतीय गोर्खादेखि नेपाली भाषी भारतीय भूतपूर्व गोर्खाहरू रहेको बताइएको छ। नेपाल सरकारले भारतमा दिने गोर्खा रेजिमेन्टका फौजहरू र गोर्खाली फौजहरूलाई तत्काल रोक्न आह्वान गरे पनि ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालले भारतसँगको सम्झौता जहिलेसम्म खारेज हुँदैन तहिलेसम्म भारतमा दिएका गोर्खा रेजिमेन्ट फौजहरू तत्काल नेपाल ल्याउन आह्वान गर्नुभएको हो।
त्यसै मध्येका एक भारतीय गोर्खा फौजका अवकाश प्राप्त कर्णेल एवं संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासंघका अध्यक्ष धनबहादुर थापाले भारतीय दूतावासका अधिकारीसँग यसबारे कुराकानी गरेको बताएका छन्। उनले भने, यो खबर आएपछि मैले काठमाडौँ स्थित भारतीय दूतावासका अधिकारीहरूसँग चासो र चिन्ता व्यक्त गरेको थिएँ। उहाँहरूले आधिकारिक रूपमा यस्तो केही पनि जानकारी आएको छैन भन्नुभएको थियो। भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासंघ प्रदेश नम्बर 1 का संयोजक रहेका अर्का भूतपूर्व भारतीय गोर्खा सैनिक किशोर कुमार राई पनि यदि यस्तो व्यवस्था गरियो भने भारतकै लागि सही निर्णय नहुने बताएका छन्। उनी भन्छन्, नेपाल र भारतबीच हालसम्म मैत्रीपूर्ण सम्बन्ध रहेको छ र नेपाल र भारतबीच यस्तो हुँदा पनि किन भर्ती घटाउने हो र भर्ती नै रोक्नुपर्छ भन्ने दावी गरेका हुन्। भारतस्थित नेपाली भाषी भूतपूर्व गोर्खा सैनिकहरूले पनि उक्त समाचार प्रकाशनमा आउने बित्तिकै यसलाई उद्धृत गर्दै भारतका रक्षा मन्त्री र त्यहाँका सेनाध्यक्षलाई पनि पत्र लेखेर असहमति जनाएका छन्। नेपाल सरकारले भारतलाई गोर्खा रेजिमेन्ट भर्ती रोक्न आग्रह गरेको हो। भारतले दिन प्रतिदिन नेपालप्रति नकारात्मक टीका टिप्पणी गर्दै आएपछि नेपाल सरकारले पनि गोर्खा रेजिमेन्टमा भर्ती रोक्ने निर्णय गरेको हो। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा अनि विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान भने निरन्तर रहिरहनेछ। दर्शकवृन्द, छिमेकी राष्ट्र भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र हुँदै मानसरोवर जाने एकतर्फी रूपमा बाटो खनेपछि नेपालको कालापानी क्षेत्रसम्म विवादमा आएको। नेपालको कालापानी क्षेत्र, लिपुलेख र लिम्पियाधुरा क्षेत्र नेपालकै भएको र भारतले भौगोलिक रूपमा नक्सामा उतारेको जम्मू कश्मीरको विवादित विषयलाई लिएर नेपालको लिपुलेख, कालापानी र लिम्पियाधुराको क्षेत्रलाई समेत भारतले आफ्नो नक्सामा पारिसकेको थियो। नेपाल सरकारले उचित आलोचना गर्दै आफ्नो भूभागलाई नक्सामा उतार्न समेत सफल भएपछि भारतमा झन खैलाबैला मचिएको थियो। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा र खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।